पोजिटिभली काम गर्नुभयो भने चाहिँ सबै राम्रो हुन्छ। अहिले त पहाडमा एक जमात छ कि यति साह्रो नेगेटिभ मात्रै गर्छ, जे भने त्यही नेगेटिभ, यति साह्रो नेगेटिभ, यस्तो नेगेटिभ बाटोमा हिँड्यो भने त यो मोराहरूले त कोही कोही बेला आफ्नै बुढी पनि चुडेल जस्तो देख्छ, नेगेटिभनेस ज्यादा भएर जे गरे त्यही नेगेटिभ। छक्कै पर्छु। दाजुले भन्नुहुन्छ कमेन्ट नहेर्नु भन्छ क्या, आजकल म कमेन्ट हेर्छु क्या, के के कमेन्ट गर्छ, किन हेर्छु भने चाहिँ कतै हुनु त दिँदैन, ईश्वरले पनि राम्रै बाटो मात्रै संसारलाई लान्छ, नष्ट गर्नु दिँदैन। कतै कल यो मान्छेहरू पावरमा आयो भने त कस्तो बनाउँछ होला दार्जिलिङ भनेर नि यिनीहरूको कमेन्ट हेर्छु म। दाजुले एउटा समाजलाई भाँडाकुँडा दिनुभएछ, हिजो अस्ति मेरै क्षेत्रको समाज हो, मलाई याद पनि छैन दाजुले दिनुभयो। त्यो कमेन्ट हेरेको कि आची यति सामान पो अरे, हेर्नुहोस् त अब नेगेटिभनेस दिएको त एउटा सिन्का दियो भने पनि धन्यवाद भन्नु सिक्नुपर्छ। अनि म पनि अब हाम्रो प्रेसका भाइहरूलाई रिक्वेस्ट गर्छु, हाम्रो दाजुले गरेको हरेक काम नै अब प्रेसमा निक्लिएको हुनुपर्छ, हरेक काम। होइन भने भन्नुहोस्, यो एरियामा यदि बिमारीहरू तपाईँहरू अनित थापा दाजुको घरमा सहयोग माग्नु जाँदाखेरि आजसम्म कोही पनि खाली हात फर्केको छ भने मलाई भन्नुहोस्, कोही फर्केको छैन, सबैलाई सहयोग गरेको छ। तर दाजुको राम्रो बानी चाहिँ के छ भने बाइबलमा लेखेको बानी चाहिँ दाजुकोमा छ, दाहिने हातले गरेको देब्रे हातले थाहा नपाउनु भन्छ नि, खासै बाइबल मान्ने चाहिँ दाजु छ। मान्ने जो चाहिँ बाइबलै बोक्छ नि उसले पो उटपटाङ गरेर यहाँ तमासा पारिरहेछ, आठ आनाको चिज दिन्छ, 1.5 रुपियाँको ढल्ला गर्छ। अब भाइहरूले हाम्रो जतिजना प्रेसका भाइहरू छ दाजुसँग हिँड्ने, म रिक्वेस्ट गर्छु दाजुले नै भन्यो भने पनि अब चाहिँ भित्तामा राखी राखी खिचिदिनु, भित्तामा राखी राखी भिडियो बनाउनु। यदि कसैले भिडियो बनाउनु लजाउँछ भने चाहिँ त्यो पैसा खोज्नु, अनि दाजुको थाप्नु चाहिँ हुनु, धन्यवाद भन्नु चाहिँ लाज लाग्नु, त्यस्तो त हुँदैन। अब पोजिटिभली जानुपर्छ। र यहाँ अहिले धेरै दिन भयो बोलेको थिइनँ, चिसो पनि मौसम, अब घाम उक्लिनु थाल्यो, अब चाहिँ समय भयो। यहाँ पहाड उत्पटङ बाटोमा लागेको जस्तो लाग्दैछ, तपाईँले निहालेर हेर्नुहोस्। यहाँ 30% जमिन अरे, 5 डेसिमल जमिन अरे, कमानको कुनै के उठीबास लाग्छ अरे, त्यतापट्टि पो हामीलाई सबैलाई लाँदैछ। तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, पहिला 5 डेसिमलको सर्वेको कागज निक्लिएको हो, त्यो तपाईँहरूलाई याद छ हो कि भन्नुहोस् त? विरोध भयो, त्यो रोक्ने को हो भन्नुहोस् त? कसले रोकिदियो? अनित थापा दाजुले रोकिदियो त, मान्छेले मन पराएन भनेर उहाँले रोकिदिनु भयो। अब यो 30% जमिन जो दिन्छु भनेको छ, दाजुले आफ्नो प्रेस बाइकमा दिइसक्नुभयो, अफिसियली भनिसक्नुभयो, पहाडको हरियाली म मास्नु दिँदिनँ, पहाडमा यस्तो उटपटाङ गर्नु दिँदिनँ भनेपछि अब सक्यो। कमानको यो जति पनि समस्या छ त्यो समाधान गर्ने काम चाहिँ अनित थापा दाजुको हो, उहाँले गर्नुहुन्छ, गर्दै पनि हुनुहुन्छ, त्यो जिम्मा उहाँलाई दिउँ। अब कुरा आउँछ 11 जनजाति र टिपिएसको कुरा चाहिँ खै यतापट्टि जाउँ न। अब अनि हिजो अस्ति भक्कु भोट मागेर गयो त, 3 चोटि भोट दिइसक्यौ, 20 वर्ष बर्बाद पारिसक्यो। अब त्यो तिमीहरूले वचन दिएको बिपिएस, तिमीले वचन दिएको हामीलाई 11 जनजाति चाहिँ खै। हिजो अस्ति इलेक्सन हुँदाखेरि त चौरस्तामा मैले देखेको बडा बडा डक्टरहरू पनि उभिएको थियो। अहिले नाम भन्दिनँ, डक्टर भनेपछि बुझिहाल्नुहुन्छ, डक्टर गरेको नामी बुद्धिजीवी डक्टरहरू पनि हामीले योपालि बीजेपीलाई सहयोग गर्नुपर्छ, किनभने हामी चाहिँ किन आएको भन्दा चाहिँ चाप दिनु आएको बीजेपीलाई, छुट्टै राज्यको निम्ति चाप दिनु आएको भन्दै थियो। आज त्यो चाप दिने डक्टरहरू खोइ मैले त देखिनँ, कहाँ गयो उनीहरू? 3 दिन अगाडि ती डक्टरलाई देखेको थिएँ, एसके नम्बर गाडीमा अगाडि सिक्किमको कुनै के अफिसर भनेर लेखेर घुमी हिँड्दै थियो, त्यो पो रहेछ उसको चाप दिनुपर्ने। बीजेपीको धुपौरे गर्यो, सिक्किमको एउटा कुनै पद पायो, हिँड्यो। अचम्म लाग्छ सिक्किममा एउटा भुजा दोकान थाप्नु चाहिँ सिक्किम सरकारलाई सठिक बाटोमा लाने, अनित थापा दाजु शान्तिको बाटोमा लाने। मन नपरेको मान्छेको धनराज पिल्ले आयो। अब यो राम्रो काम भयो कि भएन भन्नुहोस्। पहाडमा हकी खेल्नुको निम्ति एउटा स्टेडियम बन्यो, त्यसमा धनराज पिल्ले आयो। अब यसको निम्ति चाहिँ अनित थापा दाजुलाई धन्यवाद भन्दैन त। अब गोबर गणेशहरूले धनराज पिल्ले चिनेको भए पो गर्थ्यो होला त। यो ठुलो कुरो हो। गार्लाङमा स्टेडियम बन्यो, नराम्रो कुरो हो त्यो। सबै कुरो दार्जिलिङ बजारमै मात्रै हुन्थ्यो, दार्जिलिङ बजार खचाखच भइसक्यो। एउटा राम्रो स्टेडियम गार्लाङमा भयो। अब त्यहाँ फुटबल, त्यहाँ राम्रो टुर्नामेन्टहरू भयो भने त्यहाँ राम्रो हुन्छ। यो राम्रो कामहरू हुँदैछ, यसको निम्ति पनि धन्यवाद दिन सक्नुपर्छ। काम बिग्रेकोमा गाली गर्छ भन्नु केही पनि छैन, तर काम सुध्रेकोमा जसले बिग्रिँदा गाली गर्छ, गाली नगरी नहुने खालको। होमस्टेको पेजमा पनि उसले गाली गरी हिँड्दैछ, कुनै के भएन, हेन गाली त होइन, हेन भएन तेन भएन भनेर। ती भाइहरूले याद एक दिन पहाड बन्द भएको छैन र ठाउँ ठाउँमा होमस्टे खोलिँदैछ, तिमीले चलाउँदैछौ। आजको भन्दा अगाडिको सप्ताहमा तिमीले यस्तो होमस्टे खोलेको भए चाहिँ तिम्रो होमस्टेमा काली माकुराले जाल लाउँथ्यो, टुरिस्ट चाहिँ आउँथेन भाइ, याद राख। र टुरिस्ट फ्लो हेर्नुहोस् अहिले पहाडमा कति भइसक्यो। यो सबै पोजिटिभपट्टि मात्रै जाउँ, नेगेटिभपट्टि जानु हुँदैन। हामीले एउटा समूह निक्लेको छ नेगेटिभिटी फैलाउने, के के भन्छ मोरा, जाति एकीकरण, अर्को के हो क्षेत्रको एकीकरण, के भनेको मैले चाहिँ बुझेन। अब बुझाउँछ होला भनेर ठुलो मिटिङ थियो उनीहरूको मिरिकमा, कि त्यो मिरिकको जम्मै मिटिङ मैले सुने, सबैले अनित थापा दाजुलाई गाली मात्रै गर्यो, तर जाति एकीकरण र क्षेत्रको एकीकरण के भनेको त्यो चाहिँ स्पष्टसँग भनिदेऊ न, भन्दैन आफ्नो कुरो फेरि। के भनेको जाति एकीकरण भनेको बुझ्नुभयो तपाईँहरूले? उनीहरूले त बुझाउँदैन, मैले त झन् बुझेकै छुइनँ। के भनेको जाति एकीकरण भनेको के भनेको? हामी मिलेर बसेको छौँ न, छेत्री, बाहुन, तामाङ, शेर्पा, भोटे, लाप्चे, राई, लिम्बू, हामी मिलेर बसेको छौँ न र त्यसलाई एक गर्नु भनेको हो कि? त्यस्तो त छैन समाजमा, हामी सबै मिलेरै बसेको छौँ कि? अनित थापा दाजुले पछाडि थापा नलेख, रतन थापा दाजुले पछाडि थापा नलेख्नु, प्रमोसन ब्लोनले पछाडि ब्लोन नलेख्नु भनेर सबैले गोर्खै लेख भनेको हो कि? त्यो पनि थाहा छैन। अझ एडवर्ड दाजुले त जे लेखे म पछाडि केही छैन उसको त। रङ्गीन कमानमा जानु, जहाँनिर चाहिँ उनीहरूको सभासद छ नि, जहाँ चाहिँ उनीहरूको आफ्नै शासन चल्छ, त्यो कमान हेर्नु, त्यहाँ थाहा पाउनुहुन्छ। बाटो पनि छोड्दिनँ, माटो पनि छोड्दिनँ भनेको। बाटो छोडेको छैन, कम्पनीले कत्रो बाटो बनाएर जाँदैछ, छोडेको छैन उनीहरूले बाटो, माटो पनि छोडेको छैन। भएको जति 1 लाख जस्तो गाछ उखालेर माटो लथालिङ बनाइदिएको छ, त्यही भनेको बसेको दाजु त्यही हो, हो कि होइन भन्नुहोस् त? बसेको हो त। त्यो दिन झन्डा रङ्गीनको निम्ति भनेर एउटा टिम बन्यो, टिममा मेरो नाम पनि आयो। मैले घरमा भने ए ठिकै छ, गुड फ्राइडेको दिन के त्यसै पनि मेरो फास्टिङै हो, बसौँ ल, बिहानदेखि दिनभर नखानु त, बेलुका भात खानु घरमा आइपुगिहाल्छु। मजाले घरमा पनि खुसीसँग बिदा गर्दै गएँ। भित्र मञ्चमा पस्यौँ, त्यहाँदेखि दाजुको इन्टरभ्यू हुन्छ। त्यति बेला पो भन्छ दाजुले त अमरण अनसन बसेको भनेर, आमा जिरिङ्गै भइपनि रहेछ। घरमा त एक दिनको बस्नु आएको, आमरण अनसन भनेपछि त डर लागेको होइन, तर मेन्टली प्रिपेयर हुनु पर्यो नि त। त्यहाँदेखि रिपोर्टर बसेर दाजु के भनेको भने म त आमरण बस्नु गएको होइन नि त। दाजुले भन्यो तिमीहरू चाहिँ आज एक दिन बसेर निक्लिनु, अहिले म र मेरो मिसेस चाहिँ आमरण बस्नु भनेर चाहिँ बसेको हो। अनि आजको दिन भन त के कारण चाहिँ त्यो भोक हडताल उठ्यो भन त? सम्झौता भयो भन्छ नि, सम्झौता भयो कि सम्झौता जबरजस्ती गर्यो? त्यो भित्र मञ्चमा को रुयो, को धुर धुर रुएर चाहिँ त्यो आमरण अनसन उठेको लु बताऊ हजुर। अरे कमानको भयङ्कर प्यारोहरू, कमानको निम्ति तिमीले भुइँचालो त्यो भोक हडताल उठाएको हो कि त्यो भित्र धुरु धुरु एकजना मान्छे रुँदाखेरि भोक हडताल उठेको हो? दाजु जानै आँट्यो, पिसाबबाट पनि खुन आउँदैछ, मार्नु त हुँदैन भनेर रुएर भोक हडताल उठेको हो कि होइन भन। आज जसले माटो पनि छोड्दिनँ बाटो पनि छोड्दिनँ भन्छ भन। त्यो थुप्रो छ कुरा, अझ खोल्दै जान्छु, समय आउँदै जान्छ। एउटा कुरा मात्रै देखाउँछ नि, प्रमोसन ब्लक त नाङ्गै हिँड्छु भन्छ, हिँड्दैन भनेर हिँड्थ्यो नि नाङ्गै, तर तिम्रो पार्टी सेकेन्ड भयो के? मैले के भनेको थिएँ त्यो चाहिँ खुल्ला रूपमा भन, आधी काटेर भिडियो नचलाऊ। मैले खरसाङको जनसभामा भनेको थिएँ, घुम जरुला समष्टिको 22वटा बुथमा जित्नु त होइन, अझै एडवर्डको पार्टी सेकेन्ड मात्रै एउटा बुथमा हेर्ने नाङ्गै घुम्छु भनेको थिएँ, कुनै बुथमा पनि सेकेन्ड आएन, किन घुम्नु भयो नाङ्गै अन्त? अरे कुनै बुथमा त आएन, एउटामा आइदिनु घुम्दिन्थे, के हुन्छ म नाङ्गै घुम्दा?
ल बच्चा मेरो छोराको पुरा गरिदिन्छु म। अहिले कुरा गर्छ भ्रष्टाचारको, अहिले मेरो भिडियो अर्को निकाल्दैछ, छिटो माटो लगाइदिन्छु। भ्रष्टाचार भनेको अझै पनि कायम छौँ हामी, भ्रष्टाचारको पक्षमा अझै छौँ हामी। अरे जलजीवन मिसनमा सभासदहरूले खायो पैसा अरे, घोटाला गरे अरे, सेन्टरको टिम आएर तर पानी घट्टा, के को पानी घट्टा? घुममा लिएर आऊ तिम्रो सेन्टरको टिम, खदासँग स्वागत गर्छु म। घुममा देखाऊ कसले खाएको रहेछ पैसा, म देखाउँछु। घुमको मान्छेले आजसम्म पानी किन आएको छैन, कसरी सर्वे भयो, सर्वेमा कहाँ गल्ती भयो, सोर्स कहाँ देखायो, किन चाहिँ पानी पाएको छैन, त्यो सेन्टरको टिम जम्मै ल्याऊ, खदा लाएर म देखाउँछु कसले पैसा खाएको रहेछ। त्यति बेला दुधको दुध पानीको पानी हुन्छ, हावामा बोलेर हुँदैन। र यो बेटुङ्गोको कुरामा तपाईँहरूलाई लगाउँछ, बेटुङ्गोको कुरामा तपाईँहरूलाई दौडाउँछ, यसपट्टि जानु हुँदैन, केही गर्दैन है। मैले बारम्बार भन्छु तपाईँहरूलाई, गीत गाउनेको सुसिलोमा थाहा पाउँछ, नाच्नेको पैतालामा थाहा पाउँछ। सुसिली मार्दै थाहा पाउँछ यति यति दिने रहेछ। जिटी आइडल हुँदैछ त होइन, अस्ति मेरोमा पनि भयो जिटी आइडल कम्पिटिसन त मङ्पु र गुमको होला जस्तो छ है, मङ्पुको पनि राम्रै देखेको छ, गुमको पनि दामी छ गाउने। जिटी आइडल भयो, एउटाले कमेन्ट गरे क्या, त्यो कमेन्ट गर्नै पर्ने नि उनीहरूलाई, हामीलाई गाली गर्नै पर्ने नभए उसको निद्रा लाग्दैन। उसले कमेन्ट गरेको, युवाहरूलाई बिचमा काम नपाएर भुल्लाको अरे गीत गाउनु लाउँदा। तपाईँहरू भन्नुहोस् न, युवाहरूलाई हामीले सङ्गीतको क्षेत्रमा लाँदैछ, हिजो हक्की स्टेडियमको ओपनिङ भयो, हक्की खेलकुदको क्षेत्रमा लाँदैछ, काम नपाएर हामीले युवाहरूलाई बिगारेको हो? के गर्नु पर्थ्यो? पहिलाको जस्तो नाङ्गो खुकुरी निकालेर युवाहरूलाई दिन रात सडकमा उभार्नु पर्थ्यो, सिआरपीको तातो गोली खुवाउनु पर्थ्यो, टाउकोभरि केस खुवाउनु पर्थ्यो, विस्थापित बनाउनु पर्थ्यो। शान्तिको बाटोमा अलिक थापा दाजुले थपडी मार्नु राम्ररी यार, शान्ति भन्दा म धेरै थपडी मार्छु, अहिले घोडा भनेको सही सही पारिदिन्छु त्यहाँनिर। शान्तिको बाटोमा लानु हुँदैछ। यसकारण यो चाहिँ के भएको भन्दा चाहिँ नि शान्तिको बाटोमा लाएर सबै फलिफाप हुँदै आउँदाखेरि चाहिँ नि मान्छेले विरोध गरेको चाहिँ कुकुरलाई घिउ नपचेको भने जस्तै, कुकुरलाई घिउ पच्दैन। अनि हामी चाहिँ घिउ पचाउने मान्छे हुनुपर्छ। राम्रो बाटोमा पहाडलाई दौडाउँदाखेरि राम्ररी जानुपर्छ। अब हो नि, कतिले कम्पेयर गर्छ, आप्पा सुभाष घिसिङ आप्पाको समयमा त यो भएको थियो, हो नि बाबा, आप्पाले त 15-20 वर्ष गरेको त हामी त 2.5 वर्ष गर्दैछौँ, पर्ख न हामीलाई 15-20 वर्षमा त्यहाँदेखि भएन न, तुलना त बराबर समयको गर्नु पऱ्यो नि त।